नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। दुई दिनदेखि अवरुद्ध यातायात व्यवस्था विभागको सर्भर बन्यो, हजारौं सेवाग्राहीको भिड। आर्थिक वर्ष 2080-81मा 11,000 भन्दा बढी विद्युतीय गाडी आयात, अधिकांश विद्युतीय सवारी चीनबाट आयात। बागमती प्रदेशमा आर्थिक वर्ष 2080-81मा 17 करोड सङ्कलन, सवारी दुर्घटनामा 304 जनाको मृत्यु। गुल्मीमा एक वर्षमा 8,000 भन्दा बढी सवारी साधन कारबाहीमा 51,25,500 रुपैयाँ राजस्व सङ्कलन। धनुषामा यो आर्थिक वर्षमा 1091 सवारी साधन दुर्घटना, 74 जनाको मृत्यु, 2 करोड 34 लाख राजस्व सङ्कलन। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्ड भाँसियो। पोखरा महानगरपालिका 32ले सडक मापदण्ड मिचेर बनाइएका संरचना हटाउन सुरु। बाढी पहिरो तथा अन्य कारणले देशभर 9वटा सडक पूर्ण रूपमा अवरुद्ध, 159 सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा। समाचार सविस्तार। यातायात व्यवस्था विभाग अन्तर्गतका कार्यालयहरूमा 2 दिनसम्म सर्भर नचल्दा हजारौं सेवाग्राहीले शास्ति भोग्नु परेको थियो। मङ्गलबारदेखि सर्भर चल्न थालेसँगै सेवाग्राहीको भिड कार्यालयहरूमा लागेको छ। 2 दिनदेखि विभागको सवारी चालक अनुमति पत्रको सेवा प्रवाह सम्बन्धी विद्युतीय प्रणालीमा समस्या आएको थियो। केन्द्रीय सर्भर डाउन भएसँगै देशभरका यातायात कार्यालयहरूको काम प्रभावित बनेको थियो। आर्थिक वर्ष 2080-81मा 11,700वटा विद्युतीय गाडी आयात भएका छन्। भन्सार विभागले सोमबार प्रकाशित गरेको गत आर्थिक वर्षको आयात निर्यातको तथ्याङ्क अनुसार 15 खर्ब 92 अर्ब 98 करोड रुपैयाँ बराबरको आयात हुँदै गर्दा जम्मा 1 खर्ब 52 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात हुन सकेको छ। समीक्षा अवधिमा वैदेशिक व्यापारतर्फ सरकारलाई खुद 14 खर्ब 40 अर्ब घाटा लाग्न पुगेको छ। आयात भएका अधिकांश विद्युतीय सवारी चीनतर्फबाट आएका छन्। भारत र बाँकी कोरिया, जर्मनी, अमेरिका लगायतका देशहरूबाट समेत केही विद्युतीय गाडी आयात भएका छन्। यो हालसम्मकै उच्च आयात हो। बागमती प्रदेशमा ट्राफिक प्रहरीले आर्थिक वर्ष 2080-81मा 17 करोड 78 लाख 17 हजार राजस्व सङ्कलन गरेको छ। उपत्यकाका 3 जिल्ला बाहेक बागमतीका 10 जिल्लामा ट्राफिक प्रहरीले सञ्चालन गरेको विशेष अभियानका क्रममा 2,28,202 सवारी माथि कारवाही गरी 17 करोड 78 लाख 17 हजार राजस्व सङ्कलन गरेको हो। पूर्व पश्चिम राजमार्गमा जडान गरिएको सीसीटीभी र रिडर गणबाट सवारी गति निगरानी गरिरहेको र सो क्रममा ट्राफिक नियम उल्लङ्घन गर्ने 2,28,202 सवारीमाथि कारवाही गरिएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहन खाँडले जानकारी दिनुभएको छ। सो अवधिमा बागमतीका 10 जिल्लामा भएको 1536 सवारी दुर्घटनामा 315 जनाको ज्यान गएको छ भने 3199 जना घाइते भएको पनि उहाँले जानकारी दिनुभयो। गुल्मी जिल्लामा 8,000 भन्दा बढी सवारी साधन कारबाहीमा परेका छन्। एक वर्षको अवधिमा 8,424 सवारी साधनलाई कारबाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख वरिष्ठ प्रहरी नायब निरीक्षक एक वर्षको अवधिमा 8,424 सवारीलाई कारबाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख वरिष्ठ प्रहरी नायब निरीक्षक ज्ञानेन्द्र शर्माले जानकारी दिनुभएको छ। कारबाहीबाट 51,25,500 रुपैयाँ राजस्व पनि उठेको छ। ट्राफिक प्रहरीले मालवाहक सवारी साधनले क्षमताभन्दा बढी सामान बोक्ने, जीप कारले क्षमताभन्दा बढी यात्रु राख्ने, लाइसेन्स नबोक्ने र जताभावी पार्किङ गर्ने सवारी धनीहरूलाई कारबाही गरिएको बताउनु भएको छ। सवारी दुर्घटनामा यो वर्ष 9 जनाको ज्यान गएको छ। पछिल्लो समय सवारी दुर्घटनामा मृत्यु हुनेको सङ्ख्यामा पनि कमी आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले जनाएको छ। धनुषामा विगतका तुलनामा यो आर्थिक वर्ष 2080-81मा सवारी दुर्घटनामा कमी आएको छ। सवारी दुर्घटनाबाट हुने मानवीय क्षति पनि कमी भएको ट्राफिक प्रहरीले जनाएको छ।
ट्राफिक प्रहरी कार्यालय धनुषाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 1091 सवारी साधन दुर्घटना हुँदा 74 जनाको ज्यान गएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक हरिबहादुर ओलीले ट्राफिक सचेतना कार्यक्रम र प्रहरी कारवाहीको प्रभावकारिताका कारण सवारी दुर्घटना तथा मानवीय क्षति कम भएको दावी गर्नुभएको छ। त्यस्तै सवारी नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्दा राजस्व सङ्कलनमा समेत वृद्धि भएको छ। आर्थिक वर्ष 2080-81मा 29,065 सवारीलाई कारवाही गर्दा 2,34,51,501 रुपैयाँ राजस्व सङ्कलन भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डको हिउँदे खोला नजिकै सडक भाँसिएको छ। उक्त स्थानमा झन्डै 60 मिटर सडक भाँसिएको हो। तिनाउ गाउँपालिका 5 हिउँदे खोलामा निरन्तरको वर्षाले सडक भाँसिएको सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। यही खण्डमा 2 वर्ष अघि पनि सडक भाँसिँदा यात्रुले एक हप्ता बढी शास्ति भोग्नु परेको थियो। अहिले फेरि सडक भाँसिँदा यात्रु र सवारी साधन जोखिम मोलेरै यात्रा गर्न बाध्य भएका छन्। सडक भाँसिए पनि यातायात भने सुचारू रहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा महानगरपालिका 32 तल्लो गगन गौडाबाट भत्केको चौकीसम्म 4 किलोमिटर दूरीमा सडक मापदण्ड मिचेर बनाइएका अस्थायी संरचना हटाउन सुरु गरिएको छ। पृथ्वी राजमार्गको पोखरा मुगलिङ सडक आयोजना पश्चिम खण्ड सडक सुधार तथा चक्ला भइरहेको छ। उक्त सडकको भत्केको चौकीदेखि कोत्रे पुलसम्म सडक मापदण्ड 82 फिटभित्र सडकदेखि दायाँ बायाँ घर अगाडि विभिन्न सरसामान राखिएको तथा अस्थायी संरचना निर्माण गरिरहँदा पैदल यात्रुलाई हिन्डुल गर्न कठिनाई भएकाले त्यस क्षेत्रको संरचना हटाउन थालिएको हो। यसअघि संरचना हटाउन वडा कार्यालयले गत जेठ 30 गते सूचना जारी गर्दै 15 दिनभित्र हटाई मानिस हिन्डुल गर्न सहज बनाउन अनुरोध गरेको वडाध्यक्ष अक्कल बहादुर कार्कीले जानकारी दिनुभयो। यो वर्षको मनसुन सुरु भएसँगै बाढी पहिरो तथा अन्य कारणले देशभरका 9वटा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध बनेका छन्। 159 सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा रहेका छन्। सडक विभागको तथ्याङ्क अनुसार 9वटा सडक खण्ड पूर्ण रूपमा र 159 सडक खण्ड अहिले एकतर्फी रूपमा सञ्चालनमा रहेका छन्। विभागका अनुसार डुम्रे बेसी सहर, चामे, तानसेन, रिडी, कोरला, पुष्पलाल, मध्य पहाडी राजमार्गको बागलुङ र डोटी लगायत सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। ती सडकको विभिन्न ठाउँमा पहिरो पन्छाउने काम पनि भइरहेको छ। यस्तै विभागले रातिको समयमा बाढी पहिरो जस्ता मनसुनजन्य विपदका कारण यात्रा असुरक्षित हुने भन्दै आवत जावत नगर्न पनि आग्रह गरेको छ। हवस् त यातायात समाचार अहिलेलाई यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुभयो भने भेट्नु नै हुनेछ। अब अर्को भिडियोमा भेटौँला। नमस्कार।